आहै भन भन साथी हो, आहै राम्रा रे।
चर्चित हाँस्यव्यङ्ग्य कवि शैलेन्द्र सिमखडालाई माथिको आदेशमा सिस्नुपानी देउसीमा समावेश नगरिएको भन्ने समाचारको बारेमा उनका सहकर्मी कलाकार मनोज गजुरेलले एक स्ट्याटस लेखेर त्यस्तो नभएको बताएका छन्। तर मनोज गजुरेलले दबाब आएको कुरा आफूलाई थाहा नभएको भन्दै त्यस्तो खालको दबाब आएको भने हुन सक्ने बारेमा प्रष्टसँग इङ्गित गरेका छन्। उनले भन्छन्, सबैलाई थाहा छ, प्राय पार्टी र सत्ताको चरित्र एउटै हुन्छ। उनीहरू सुरुमा प्रभावमा पार्न खोज्छन्, प्रभावले काम नगरे दबाब दिन्छन्, त्यसपछि पनि नभए बदनाम गर्छन् र सिद्ध्याइदिन्छन्। के पार्टी र सत्ताले मिलेर शैलेन्द्र सिमखडालाई सिद्ध्याउनै खोजेको हो त?
यसपालि त हामीलाई देउसी खेल्न मनै थिएन।
यसपालि त हामीलाई देउसी खेल्न मनै थिएन।
आहै भन भन साथी हो, आहै राम्रा रे भन।
देउसी रे।
ए उहिले उहिले हाम्रो
बेलैमा,
ए सत्ता ढलाउने
खेलैमा,
ए छिनछिनमा सरकार
फेरिन्थे,
ए दूतावासद्वारा
घेरिन्थे,
ए टाला र टोली
गाँसिन्थे,
ए सत्ता ढलाउने
हाँसिन्थे,
ए टाला र टोली
गाँसिन्थे,
ए 9 महिना नभई ए दिल्लीमा गई
मासिन्थे, मुख बाउँथे,
ए उहीँबाट पीएम ए अहिले त सरकार ए धरहरा भन्दा
भइआउँथे, सग्लो छ, अग्लो छ,
ए ललाट ठुलै
आएको छ,
ए जनताको साथ नि
आएको छ,
ए जनताको साथ नि ए जनताको साथ नि ए तैपनि काम कुरो ए छिटो हिँड भन्यो ए तैपनि काम कुरो लौ छिटो हिँड भन्यो ए नहिँड्या किन
आएको छ, पाएको छ, छिन्दैन, हिँड्दैन, छिन्दैन, हिँड्दैन, राम जाने,
ए के गरे हिँड्ला
राम जाने,
राम जाने, राम जाने, यो सरकारलाई केले छेक्यो राम जाने।
यो सरकारलाई केले छेक्यो राम जाने।
ए दुई तिहाईलाई केले रोक्यो राम जाने।
हेर्नुहोस्, झट्ट हेर्दा राणा शासन जस्तो तीन सरकार, केन्द्र सरकार, प्रदेश सरकार, गाउँ सरकार, भोलि यही तीन सरकार श्री तीन सरकार हुन के बेर, त्यसपछि त गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा चन्द्र शमशेर।
केही महिना अघि पशुपति शर्मा, त्यसपछि तिहारको बेलामा दुर्गेश थापा, अनि त्यसपछि भिटेन, अनि सिस्नुपानी देउसीबाट हास्य कवि शैलेन्द्र सिमखटाको कविता पनि सरकारी दबावमा हटाइएको नयाँ खुलासा।
ए भन मेरा भाइ हो,
प्रस्तुत छ मनोज गजुरेलको भनाई जस्ताको तस्तै। उनी लेख्छन्, लोकप्रिय हास्यव्यङ्ग्य कवि शैलेन्द्र सिमखडा र सिस्नुपानी देउसीका सन्दर्भमा तपाईको चासो, गुनासो र सुझावको लागि धेरै धन्यवाद। लामो समयदेखि विभिन्न मञ्चमा उहाँ र म काम गर्दै आएका छौं। अस्ति भर्खर प्रदेश प्रदेशको गाई यात्रामा सँगै थियौं। भोलि पनि सहकार्य जारी रहने अपेक्षा गर्दछु। जहाँसम्म आजको सिस्नुपानी देउसीको प्रसङ्ग छ, शैलेन्द्र भिनाजु, म भिनाजु भन्ने गर्छु, हाम्रो सहकर्मी, सहयोगी र शुभेच्छुक हो, तर संस्थाको सदस्य हुनुहुन्थेन। गत वर्ष पनि उहाँको सहभागिता रहेन। सिस्नुपानी देउसीमा उहाँ दुई पटक सहभागी हुनुभयो, जुन दर्शकले अत्यन्तै मन पराउनुभयो। यसपटक भने प्यारोडी यमन श्रेष्ठ, मदन कृष्णका सुपुत्र र कविता संघकै अध्यक्ष अर्जुन पराजुलीले भन्ने भएपछि शैलेन्द्र भिनाजु छुट्नुभयो। नछुटेको भए सुनमा सुगन्ध हुन्थ्यो, कुरा यति हो। जहाँसम्म माथिको दबावको कुरा छ, संस्थागत रूपमा कसैको दबाव आएको छैन। मलाई व्यक्तिगत रूपमा कसैले आदेश दिने कुरै भएन, किनभने म जनमतको कदर गर्दै अन्तर्मनको आदेशले चल्ने गर्छु। दर्शकले दिनुहुने सम्यक सुझाव, स्वस्थ आलोचना र अथाह माया नै मेरो व्यङ्ग्य शक्तिको स्रोत हो। म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु।
यदि कुनै छिद्रबाट त्यस्तो कुनै दबाव वा आदेश आएको थाहा भएका दिन म त्यहाँ रहने छैन। मलाई न कुनै पदमा जानु छ, न राजनैतिक नियुक्ति खानु छ, न केही पदकको अपेक्षा छ। सबैलाई थाहा छ, प्राय पार्टी र सत्ताको चरित्र एउटै हुन्छ। उनीहरू सुरुमा प्रभावमा पार्न खोज्छन्, प्रभावले काम नगरे दबाब दिन्छन्, त्यसले पनि नभएमा बदनाम गर्छन् र सिध्याइदिन्छन्। यस कुरामा सबै स्रष्टा सधैँ सचेत हुनुपर्छ। हामी माथि उठ्ने हरेक प्रश्नको जवाफ हाम्रो कर्मले दिनुपर्छ। जसलाई व्यङ्ग्य गरिएको हो उसैले सुन्नुपर्छ, मनन गर्नुपर्छ भनेर राष्ट्रका जिम्मेवार मान्छेका अगाडि व्यङ्ग्यात्मक देउसी खेल्न थालिएको हो। यदि हामीले आफ्नो व्यङ्ग्य धर्म छोडेर भजन र भोजनतिर लाग्यौं भने तपाईले हामीलाई सुझाव, सल्लाह र आलोचना गर्नुपर्छ। सधैँ स्वीकार छ, सबै स्वीकार छ। सम्पूर्ण सुन्दर मनहरूलाई नमन। शुभ दीपावली। सिस्नुपानी नेपालले हरेक वर्ष तिहारमा आयोजना गर्ने हास्य व्यङ्ग्यात्मक देउसी भैलो कार्यक्रममा यसपटक हास्य कवि शैलेन्द्र सिमखडा प्रस्तुत नहुने भएका छन्। व्यङ्ग्य कविता मार्फत खुबै चर्चित रहेका सिमखडा पछिल्ला 2 वर्षको देउसी कार्यक्रममा प्रमुख आकर्षण बनेका थिए।
हामी त्यसै आएनौ, जनताले पठाए।
तपाईहरू त को होस् भन्नुहोला, मलाई म मै हुँ भन्ने आँट छैन। म त्यस्तो देशको नागरिक, झरनाको मुनि बसेर ओठ मुख सुकाउनु पर्छ। दुई खुट्टा भएकै कारण सबैले मान्छे भन्छन्, नागरिक भन्न लाज लाग्छ। हामी नेपाली जनता तीन प्रकारका नागरिक छौँ, झोले, खोले र नबोले। झोले नेताजीको पछाडि झोला बोकेर हिँड्नु भएको छ, कहिल्यै गाउँमा गएको छैन। खोले गाउँमा खोले खाएर बस्नु भएको छ, उहाँलाई देशको राष्ट्रपति र प्रधानमन्त्रीको समेत नाम थाहा छैन। नबोले तपाईँ हामी सम्पूर्ण कुरो थाहा छ, फिटिक्क बोल्दैनौँ। 300 रुपियाँ लिटर पेट्रोल किन्छौँ, 7000 रुपियाँ सिलिन्डर ग्यास किन्छौँ, चुनाव नआउन्जेल नेतालाई गाली गर्छौँ, चुनाव आएपछि त्यही नेतालाई भोट दिन्छौँ।
तर यसपालि भने उनलाई माथिबाट दबाव आएको भन्दै आयोजकले उनलाई प्रस्तुति दिनबाट रोकेको छ। शैलेन्द्र सिमखडाले भनेको भनाइ भन्दै अनलाइन खबरमा लेखिएको छ, 4-5 वर्ष पछि लागेर उहाँहरूले मलाई देउसी कार्यक्रममा सहभागी गराउनुभयो। मैले 2 वर्ष प्रस्तुति दिएँ, जसलाई निकै मन पराइयो पनि। यसपालि पनि मैले आफ्नो तयारी गरिसकेको थिएँ, तर उहाँहरूले मलाई नेताहरूले अप्ठ्यारो मानेको हुनाले यो देउसीमा तपाईलाई समावेश गर्न सकेनौँ भनेर पन्छाउनुभयो। सिमखडाका अनुसार सिस्नुपानी नेपालका अध्यक्ष टंक आचार्यले उनलाई सो कुरा बताएका हुन्। त्यस्तै सोही समाचारमा यसपालि शनिबार कार्यक्रम आयोजना गर्ने तयारी भए पनि प्रधानमन्त्रीको आग्रहपछि एक दिनपछि आइतबारको लागि सारिएको छ। अहिले प्रधानमन्त्री अजरबैजान भ्रमणमा छन्। प्रधानमन्त्रीले आफू विदेशबाट फर्केपछि कार्यक्रम गर्न सन्देश पठाएपछि 9 गतेको कार्यक्रमलाई 10 गते सारिएको बताइएको छ।
अचम्मको देश, हेर्नुहोस् कस्तो अचम्मको देश, हेर्नुहोस् कस्तो अचम्मको देश। अनिकाल खपेर काल पर्खेर ज्येष्ठ नागरिकहरू बस्नुभएको छ देश ढुकेर, पासपोर्ट नभएर नागरिकता पर्खेर कनिष्ठ नागरिकहरू बस्नुभएको छ उमेर नपुगेर।
यसपालि सिस्नुपानीको देउसी भैलो कार्यक्रममा सीताराम कट्टेल धुर्मुसको प्रहसन र मनोज गजुरेलको प्रहसन पनि प्रस्तुत हुने कार्यक्रम रहेको छ। ल सुन्नुहोस्, नेता तर्सिने शैलेन्द्र सिमखडाका कविता कति कडा हुन्छन्।
हेर्नुहोस्, हाम्रा छोरछोरी छाना नभए स्कुलमा पढेका छन्, हाम्रा नेताले 92 लाखको गाडी चढेका छन्। हामीलाई गर्व छ, जलस्रोतको धनी देशमा बसेका छौँ, जम्मा 5 घन्टा बिजुली बालेका छौँ, 200 जना कलाकार नभए देशमा 600 जना सांसद पालेका छौँ। सडक सडकमा आगजनी छ, व्यापारी भन्दा नेता धनी छ। सडक सडकमा आगजनी छ, व्यापारी भन्दा नेता धनी छ, सहमति र सम्झौता गर्न दिल्ली जान्छ। म त्यस्तो देशको नागरिक जुन देशमा पुलिसले चोर्छ, अदालतले घुस खान्छ। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड बन्नुपर्छ, दुई सर्प बीचको गरुड बन्नुपर्छ। ए भन मेरा भाइ हो। देशलाई गर्ने मान्छे छैन, नागरिकलाई गरिखाने ठाउँ छैन। ठेकदार विदेशबाट यता झिकाइन्छ, कामदार स्वदेशबाट उता पठाइन्छ, चान्चुन रकम रेमिट्यान्स बनाएर स्वदेशी ब्याङ्कमा ल्याइन्छ, एकमुष्ट रकम कमिसन बनाएर विदेशी ब्याङ्कमा पठाइन्छ।
हे जन्मदाता अनि धरती माता, साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको प्रष्ट रहस्य खोल्छु, आमा कसम ढाँट्दिन सत्य बोल्छु। म भन्छु यो भाते भातेको देश, जनता मन्सुलीको भात खाएर बाकसमा भोट हाल्ने, नेता मार्सीको भात खाएर खल्तीमा नोट हाल्ने। कसको बाउको वीरता, कसले गर्यो दर्ता, कसले लिन्छ सुर्ता, कसले गराउँछ फिर्ता, कसैको नाम आउँदैन। नेपाल त्यस्तो देश हो हेर्नुहोस्, जहाँ चोर लुटिन्छ, पुलिस कुटिन्छ, न्यायाधीशले निसाफ पाउँदैन। सरकारका सदस्यहरू भन्नुहुन्छ, नखा भन्नुहुन्छ, आफै घिच्नुहुन्छ। सदनका सदस्यहरू दिनभरि कानुन बनाउनुहुन्छ, राति आफै मिच्नुहुन्छ। एउटा जमात छ गणतन्त्रको ढ्वाङ ठोकेर भूत भगाउने, अर्को जमात छ भूतपूर्वलाई नै माला लगाएर मसान जगाउने। नेपाली जनताहरू स्वतन्त्र छु भन्नुहुन्छ, 5 वर्षमा एक दिन सर्वसम्पन्न बन्नुहुन्छ, त्यही दिन महान गल्ती गर्नुहुन्छ, भात खाएर भोट हाल्नुहुन्छ, एउटा फुस्रेको निधारमा अबिर गर्नुहुन्छ अनि 5 वर्ष पछुताएर बस्नुहुन्छ। बिन्ती छ भगवान, बरु देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ, चुनाव हरुवा भए पनि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर एम्बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा देश हाँक्ने विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। गाई जात्रा 2076 मा
शैलेन्द्र सिमखडाको यो प्रस्तुति उनले गाई जात्राको बेलामा दिएका थिए। के तपाईलाई शैलेन्द्र सिमखडाको प्रस्तुतिलाई बन्द गर्नुपर्ने जस्तो लाग्छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
काम केही नगर्ने गफ मात्रै गर्ने काङ्ग्रेस गफाङ्ग्रेस, भ्रम मात्रै छर्ने कम्युनिस्ट भ्रमनिस्ट, चाकडी मात्रै गर्ने राप्रपा चाप्रपा, तलतिर धाउने तराईवासी दल भाप्रपा, बाँकी भन्डा भुन्डु जहाँसुकै जा।